सभापतिको अनुमतिले यो बैठकको लागि तयार गरेको एजेन्डा राख्न चाहन्छु। त्योभन्दा पहिला भर्खर सभापतिले भनिसक्नुभयो, आजै बैठकभन्दा अगाडि पार्टीका साथीहरू 7जना साथीहरू केन्द्रीय समिति सदस्यको रूपमा मनोनित हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। नाम पक्नुहोस्, म यहाँ आइपुग्छ अनि भन्छु म एकछिन अहिले भन्छु। म आजको बैठकको यहाँ अलिकति यो हाम्रो अगाडिको पुरानो ब्यानरै भइरहेको हुनाले गर्दाखेरि थोरै समस्या भयो। अहिले साथीहरूले तैपनि तपाईँलाई बाँड्नुहुन्छ। यो केन्द्रीय कार्य समितिको एजेन्डा यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी लामो अन्तराल पछाडि अस्ति 2 महिना अगाडि केन्द्रीय कार्य समितिको बैठक बस्यौँ, जसको कारणले गर्दा थातिरहेका थुप्रै विषयहरू पनि थिए, हामीले राख्नुपर्ने कुराहरू पनि थियो, त्यसैले बैठक केही लामो पनि भयो र त्यसमा हामीले धेरै कुराहरू टुङ्ग्याएका पनि छौँ। 2 नै महिनापछि बैठक बसेको हुनाले गर्दा अहिले हामीले छलफल गर्नुपर्ने कुराहरू थोरै छन् भन्ने हामीलाई लागेको छ। त्यसैले यो बैठकमा हाम्रो मूल एजेन्डा हामी महासमितिको बैठकको सन्दर्भमा हामीले केही तयारीहरू गर्नुपर्नेछ, केही समितिहरू बनाउनु पर्नेछ। पहिलो एजेन्डा त्यो हो। दोस्रो एजेन्डा हामीले जुन कार्यतालिका बनाएका छौँ त्यो कार्यतालिकाको अहिलेसम्म कार्यान्वयन भएको कुराहरूको बारेमा संक्षिप्त रूपमा समीक्षा गर्नेछौँ र यसको कार्ययोजनाका बारेमा योभन्दा अगाडि हामीले यसलाई कसरी अझै बढी कार्यान्वयन गर्न सक्छौँ, सार्थक बनाउन सक्छौँ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। तेस्रो समसामयिक राजनीति भइहाल्यो र त्यस पछाडि केही छुटेका विषयहरू छन् भने साथीहरूले त्यसमा कुराकानी राख्नुहुनेछ। महासमितिको बैठकको सन्दर्भमा यो हामीले जुन योभन्दा अघिल्लो पटकको महासमितिको बैठक गऱ्यौँ त्यसको पनि अनुभवको आधारमा हामीले यसरी समितिहरू बनाउने भन्ने एउटा प्रस्ताव छ। अगाडि अमृतजी अगाडि बढाउनुहोस् है। यो पहिलो महासमितिको बैठकको स्थान हामीले पहिला पनि छलफल गरिसक्यौँ। काठमाडौँमा हामीहरू बस्छौँ। महासमितिको बैठक काठमाडौँमा हुनेछ। मङ्सिर 11 गतेदेखि 15 गतेसम्म तय गरिएको मिति हो। महासमितिको बैठकको मूल तयारी समिति पार्टी सभापति आदरणीय श्री शेरबहादुर देउवाको संयोजकत्वमा पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित सदस्यहरू रहने गरिकन र आवश्यकता अनुसार अरू रहने गरिकन गठन गर्ने यो प्रस्ताव छ। महासमितिमा प्रस्तुत गर्न राजनीतिक प्रस्ताव तयार गर्न राजनीतिक प्रस्ताव तयारी समिति गठन गर्ने, साङ्गठनिक प्रतिवेदन तयार गर्न तयारी समिति गठन गर्ने, पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन तयार गर्न तयारी समिति गठन गर्ने र आवश्यकता अनुसार अन्य समितिहरू गठन गर्ने। यति यो बैठकलाई टुङ्ग्याउने बेलासम्ममा हामीले काठमाडौँमा हुने मङ्सिर 11 देखि 15 हुने र सभापतिको संयोजकत्वको समिति, राजनीतिक समिति, साङ्गठनिक प्रस्ताव तयार गर्ने समिति, आर्थिक प्रस्ताव तयार गर्ने समिति र आवश्यकता अनुसार अन्य समितिहरू केही अहिले बनाउँछौँ, केही पछाडि सभापतिले आवश्यकता अनुसार पछि छलफल गर्दै बनाउनुहुन्छ। यो हाम्रो प्रस्ताव छ। यसलाई टुङ्ग्याउने बेलासम्म यसरी टुङ्गियोस् भन्ने यो प्रस्ताव रह्यो। यस पछाडि 2 महिनाको अवधिमा जुन अस्तिको केन्द्रीय समितिको बैठकदेखि अहिलेसम्मको बैठकमा भएको जुन कार्यतालिका हामीले प्रस्तुत गऱ्यौँ त्यो कार्यतालिकाको कार्यान्वयनको एउटा संक्षिप्त रूपमा म यहाँ राख्छु। यो कार्यतालिकामा हामीले जुन प्रस्ताव गरेका थियौँ, प्रस्ताव गरेको कतिपय कुराहरू साथीहरूको सुझावहरू आएको छ कि यसलाई परिमार्जन गर्नुपर्नेछ, केही थप्नुपर्नेछ, केही घटाउनु पर्नेछ। केही कार्यालयमै हामीले कार्यान्वयन गर्ने क्रममा पनि कतिपय कार्यक्रमहरू यो वर्ष नगरेर अर्को वर्ष गर्नुपर्ने वा त्योभन्दा फरक ढङ्गले गर्नुपर्ने कुराहरूलाई पनि हामीले पनि महसुस गरेका छौँ। यसको आधारमा त्यो क्यालेन्डर केही परिमार्जित गरिएको छ, केही अरू थप परिमार्जन गर्ने क्रममा हामीहरू छौँ यो बिचमा, किनकि त्यसरी हामी टुङ्ग्याउँछौँ। र अहिलेसम्म गरेको कार्यक्रमहरूको सन्दर्भमा हामीले बीपी स्मृति दिवसको दिनमा बैठकै चलिरहेको बेलामा थियो, श्रावण 6 गते अगाडि बढ्नु समृद्धि यसमा रुख रोपौँ अभियान भनेर यो 753वटा पालिकालाई यो कार्यक्रम चाहिँ पालिकाले गर्ने भनेर हामीले तय गऱ्यौँ। 753वटा पालिकामा यो कार्यक्रमहरू गर्नको लागि निर्देशन दिइएको र यसबाट यसको यो पटकबाट चाहिँ यो कार्यान्वयन कहाँ भयो भएन भन्ने कुराको प्रतिवेदन पनि तयार गर्ने भनेर कार्यालयको तर्फबाट कति ठाउँमा भयो, कसरी कसरी भयो भन्ने कुराको कार्यालयले यसको प्रतिवेदन पनि तयार गरिरहेको छ। पार्टीको विशेष आन्तरिक अभियान भयो श्रावण 20 देखि 30 सम्म, यसको बारेमा अहिले पछि म आउँछु। अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा क्लाइमेट एक्सन र गिग इकोनोमीमा पोलिसी ह्याकाथन कार्यक्रम सम्पन्न भयो। यो यहीँ केन्द्रीय कार्यालयमा भयो, सभापतिको उपस्थितिमा 240 प्लस टिमहरूले यसमा सहभागी भएका थिए, जसबाट चाहिँ एउटा प्रतियोगिता भएर यहीँ कार्यालयबाट हामीले अन्तिम दिनको कार्यक्रम यहीँ गऱ्यौँ। प्रदीप गिरीको, आदरणीय नेता प्रदीप गिरीको पहिलो वार्षिकीमा प्रदीप गिरी संवाद केन्द्रीय कार्यालयमा पनि हामीले गऱ्यौँ र हामीले यो पटक चाहिँ हामीले मधेस प्रदेशको 8वटा जिल्लाहरूमा यो कार्यक्रम हामीले गऱ्यौँ। बीपी जन्म जयन्तीको अवसरमा 3 दिने बीपी साहित्य महोत्सव भाद्र 24, 25 कार्यालयमा गऱ्यौँ 26 गते आदरणीय नेता सुभाष नेम्बाङको निधन भइसके पछाडि उहाँप्रतिको सम्मान प्रकट गर्दै हामीले कार्यक्रम स्थगित गऱ्यौँ र अस्ति 3 गते संविधान दिवसको दिनमा यही हलमा हामीले समापन कार्यक्रम सम्पन्न गऱ्यौँ। गणेशमान स्मृति दिवसमा आदरणीय नेता गणेशमान सिंहको सम्झनामा गणेशमान सिंह र समावेशी नेपालको परिकल्पना यो 77 जिल्लाहरूमा यो कार्यक्रम यो केन्द्रमा पनि गर्ने भन्ने थियो, तर अगाडिको कार्यक्रम यसपालि पछाडि सरेको हुनाले गर्दा हामी फेरि गणेशमानजीको जयन्तीलाई पारेर अरू थप कार्यक्रमहरू गर्छौँ। अहिले यहाँ प्लान गरेको कुराहरूलाई पछाडि सारेका छौँ, तर हामीले यो पटक जिल्लाहरूले गर्ने भनेर 77 जिल्लामा यो कार्यक्रमहरू भएका छन् र संविधान दिवसको दिनमा पालिकाले संविधानको उत्सवका सन्दर्भमा विविध कार्यक्रमहरू मनाउने भनेर हामीले यसरी कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। अर्को पेजमा जानुहोस् है। र यो कार्यतालिकाको कार्ययोजनाको सन्दर्भमा साथीहरूबाट थुप्रै सुझावहरू प्राप्त भएको छ। खास गरिकन थुप्रै नेताहरूको स्मृतिमा कार्यक्रमहरू गर्ने, कुनै जिल्लाले गर्ने, कुनै प्रदेशले गर्ने भनेर हामीले यसको रोस्टर तयार गरेका छौँ। त्यसबाट हामीले कतिपय कुराहरू यो वर्ष सम्पन्न गर्ने, कतिपय कुराहरूलाई अर्को वर्ष गर्ने भनेर त्यसमा हाम्रो कार्यालयले यसमा काम गरिरहेको छ। साथीहरूले दिनुभएको सुझावको आधारमा रोस्टर तयार गरेर कुन कुन मितिमा गर्न सम्भव हुन्छ प्र्याक्टिकल्ली पनि फेरि तिथिमिति हेर्दै गर्दा कुनै चाडबाडको बेलामा पर्ने यो कुरालाई हेर्दै हामी यसलाई मिलाउँदै यसमा कामहरू गरिरहेका छौँ। अर्को यो कार्यतालिका साथीहरूकै सुझाव, केन्द्रीय समितिका सदस्यहरूको सुझावको आधारमा यसलाई थप यसमा के काम गरेका छौँ भने प्रदेशले अलिकति बढी जिम्मा प्रदेशले लिने गरिकन केही कार्यक्रमहरूको भार चाहिँ केन्द्रको ठाउँबाट हामीले प्रदेशले लिने भनेर प्रदेशले गर्ने केही कार्यक्रमहरू, केही कार्यक्रमहरू जिल्लाले गर्ने, केही कार्यक्रमहरू पालिकाले गर्ने र हामीले अहिले वडा र टोलसम्म केन्द्रीय कार्यालयले बनाएको क्यालेन्डरको केही कार्यक्रमहरू वडाले गर्नेछ, केही कार्यक्रमहरू टोलले गर्नेछ। यो गरेर यसमा अहिले हामी अन्तिम रूप दिइरहेका छौँ र यो सकिसके पछाडि हामी परिपत्र गरेर देशभरिका सबै वडाहरूलाई केन्द्रीय कार्यालयले बनाएको केन्द्रीय क्यालेन्डर जुन छ यो क्यालेन्डरमा तपाईँहरूको जिम्मामा परेका कार्यक्रमहरू यो यो छन् भनेर पूर्व जानकारी गराउँछौँ, जसले गर्दा उहाँहरूलाई कार्यक्रमको तयारी गर्न सजिलो हुन्छ। यही अनुरूप हामी प्रदेश, क्षेत्र, गाउँ, पालिका सबैलाई हामी यो अनुसारले पठाउँछौँ। अर्को साथीहरूकै सुझावको आधारमा र हाम्रो आफ्नो कार्यक्रम गर्दाखेरिको अनुभवको आधारमा पनि यो केन्द्रीय कार्य समितिले गर्ने कार्यक्रमको लागि प्रत्येक कार्यक्रमको लागि चाहिँ एकजना संयोजक र सदस्यहरू तोक दिएर र कार्यक्रम अनुसार कुन भातृ संस्था र शुभेच्छुक संस्थासँग चाहिँ हामीले सहकार्य गर्ने हो त्यो तोक दिएर कार्यालयको तर्फबाट पनि एकजनालाई असाइन गरेर अहिले नै हामीले गरिदियौँ भने, उदाहरणको लागि मङ्सिरमा गर्ने जुन मङ्गलादेवी एक महिने अभियान छ त्यो अभियानको लागि फलानु संयोजक हो, फलानु फलानु साथीहरूको समिति छ भनेर भनिदियो भने त्यो साथीहरूले अहिलेदेखि नै काम गर्दै जाने अवस्था बन्दो रहेछ। होइन भने हामीले यसपालि के महसुस गऱ्यौँ भने हामी यता विविध साहित्य सम्मेलन गर्दै थियौँ, अर्को कार्यक्रम आइसक्यो, अर्को कार्यक्रमको तयारी गरौँ, अर्को कार्यक्रमको तयारी गरौँ, कार्यक्रमहरू खप्टियो, जसले गर्दाखेरि कार्यालयको तर्फबाट पनि तोकिदिने साथी अहिले तोकिदिने र जो साथीलाई जिम्मा दिने हो जिम्मा दिने पनि तोकिदिने भन्ने यो यहाँहरूबाट आएको सुझाव छ। यसको आधारमा हामी अहिले क्यालेन्डरलाई केही परिमार्जन गर्दै, केही कार्यक्रमहरू थप्दै र केही कार्यक्रममा जिल्ला, प्रदेश, गाउँ, प्रदेशलाई पठाउने कुराहरू तय गर्दै र यहाँबाट गर्ने कार्यक्रमको सन्दर्भमा हामी यहाँ टुङ्ग्याउने गरिकन काम गर्दैछौँ। र यसमा मेरो अन्तिम कुरा चाहिँ हामीहरूले जुन कार्यक्रमहरू गऱ्यौँ यो कार्यक्रम गर्दा खास गरिकन बीपी साहित्य सम्मेलनको यो हामीले गरेको पोलिसी ह्याकाथनको कार्यक्रमहरूको हामीसँग सुखद अनुभव रह्यो। खास गरिकन पार्टीले गर्ने केही कार्यक्रमहरू हामी पार्टीका सदस्यहरूको बिचको कार्यक्रम रहने, केही कार्यक्रमहरू चाहिँ हामीले हाम्रो पार्टीको कार्यक्रममा हामी पार्टीको सदस्यहरूभन्दा बाहेकका आम नागरिकलाई पनि जोड्न सक्ने यो कार्यक्रमहरू, यो फरक स्वरूपको कार्यक्रमहरूको अनुभव यो रह्यो। यसको आधारमा अब हामीले तलको जुन हाम्रा कमिटीहरू छन् मातहतका, प्रदेशदेखि तलका सबै कमिटीहरूलाई उहाँहरूलाई पनि हामी कार्यतालिका बनाउन भनेर प्रोत्साहित पनि गरिरहेका छौँ, केही कुरामा निर्देशित पनि गर्छौँ। तर यसरी क्यालेन्डर बनाउँदै गर्दा केन्द्रले दिएको कार्यक्रम पनि उहाँहरूले आफ्नो क्यालेन्डरमा राख्नु पर्यो जुन जुन आफ्नो भागमा पर्छ। र वर्षमा जतिवटा कार्यक्रम बनाउने हो कार्यक्रमको 50% कार्यक्रम पार्टीको आन्तरिक कार्यक्रम, 50% कार्यक्रम चाहिँ पार्टी सदस्यभन्दा बाहिर जोडिने कार्यक्रमहरू बनाउन भनेर हामीले निर्देशन यहाँबाट पठाएका छौँ। जसले गर्दाखेरि एउटा वडाले पनि कार्यक्रम बनाउँदै गर्दा वर्षको 12वटा कार्यक्रम गर्छ भने 6वटा कार्यक्रम आन्तरिक कार्यक्रम, प्रशिक्षण कार्यक्रम वा चाहिँ भेटघाट कार्यक्रम वा भेला, यस्तो जुन सदस्यहरूको बिचको कार्यक्रम आधा गर्ने भयो। आधा कार्यक्रम चाहिँ चाहे त्यो रक्तदान होस्, चाहे त्यो वृक्षारोपण होस्, नागरिकसँग जोडिने कार्यक्रम चाहिँ आधा गर्नु पर्यो। 50-50, 50 भित्रको 50 बाहिरको भन्ने सूत्रका आधारमा कार्यक्रमहरू बनाउनुपर्छ भनेर केन्द्रको पनि यसै गरी बनाइएको छ र तल्लोको निकायहरूले पनि यसै गरी बनाउने भनिकन हामीले यसलाई यसरी अगाडि सारेका छौँ। यस पछाडि छोटकरीमा हामीले भाद्र 15 गतेभित्र गर्ने भनेर अघिल्लो पटकको बैठकबाट तोकिएको, तर गर्नलाई केही कुराहरू बाँकी रहेको विषयको सन्दर्भमा खास गरिकन विभागहरू, योभन्दा अघिल्लो केन्द्रीय समितिको बैठकले निर्णय गरेर हाम्रो विभागहरूको कुल सङ्ख्या 70 भएको छ।
र यो विभागहरू हामीले विधान त पनि बनाइसक्नुपर्ने र अस्तिको निर्णयबाट पनि थप हामीले भाद्र 15 गतेभित्र बनाउने भनेर भनेको। यो अन्तर्गत अहिले कुल गरी 16वटा विभागहरू गठन भएको छ। एउटा सञ्चार विभागले पूर्णता पाएको छ भने अरू बाँकी रहेको विभागको संयोजक तोकिएको, यो विभागलाई पूर्णता दिन बाँकी छ र बाँकी रहेको विभागहरू गठन गर्न बाँकी छ। यो हामीले गर्न बाँकी रहेको काममा यसै गरिकन समितिहरूको सन्दर्भमा त्यो पनि हामीले भाद्र 15 भित्र बनाउने भनेर अघिल्लो बैठकमा भन्यौँ, तर बनाउन बाँकी रहेकोमा यो बिचमा सभापतिजीले यो बिचमा अनुशासन समितिलाई पूर्णता दिनुभएको छ भने निर्वाचन समितिमा संयोजक तोकिनु भएको छ, केही सदस्यहरू थपिने संयोजक तोकिनु भएको छ, त्यसलाई यद्यपि पूर्णता दिन बाँकी छ भने लेखा समिति, सदस्यता व्यवस्थापन समिति र निर्वाचन समितिले पूर्णता पाएको छैन। यो पनि जतिसक्यो त्यति छिटो यसलाई विलम्ब नगरिकन हामीले समितिहरूलाई पूर्णता दिनुपर्नेछ। यसो गऱ्यौँ भने हामीले अब हामीले गर्न बाँकी रहेको मुख्य कामहरूमा विभागलाई पूर्णता दिनुपर्ने काम बाँकी रह्यो, समितिहरूलाई पूर्णता दिनुपर्ने काम बाँकी रह्यो। हामीले भदौभित्र सक्ने भन्ने थियो, त्यसलाई सक्न सकेनौँ, तर जति सक्यो त्यति छिटो सक्यौँ भने यी कामहरू पनि हाम्रो त्यस पछाडि बाँकी रहन्नन्। यस पछाडि भातृ सङ्गठनको पूर्णताका सन्दर्भमा यो पनि विधानले नै तय गरेका केही कुराहरू थिए। त्यस पछाडि हामीले निर्णय गऱ्यौँ, पटक पटकको निर्णय पछाडि अघिल्लो पटक पनि फेरि निर्णय गऱ्यौँ। त्यो निर्णय पछाडि अहिले नेपाल तरुण दल, नेपाल महिला सङ्घ र नेपाल विद्यार्थी सङ्घको कार्य समिति विस्तार भएको छ भने तदर्थ समिति गठन गर्न बाँकी केही तदर्थ समितिहरू, भातृ संस्थाको समितिहरू बनाउन केही बाँकी छन्। त्योमध्ये नेपाल प्रजातन्त्र सेनानी सङ्घ, नेपाल भूतपूर्व सैनिक सङ्घ, नेपाल राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल ठाकुर समाज र नेपाल दलित सङ्घ, यो भातृ संस्थाहरू चाहिँ हामीले यहाँबाट बनाउन बाँकी छ र यो पनि तत्काल बनाउनु पर्नेछ। यो बाहेक शुभेच्छु संस्थाहरूको सन्दर्भमा केही शुभेच्छु संस्थाहरू काङ्ग्रेसबाट मान्यता हामीलाई चाहियो भनेर आवेदनहरू आएको छ, त्यसलाई हामी प्रोसेसिङ गरिरहेका छौँ। त्यस पछाडि हामीहरू कुन कुनलाई बैठकमा प्रस्तुत गर्नुपर्ने हो त्यो आगामी बैठकमा हामीहरू प्रस्तुत गर्छौँ, जसले शुभेच्छु संस्थाको मान्यताको लागि यहाँ निवेदन दिनुभएको छ। यस पछाडि पार्टीको सम्मेलनहरूको सन्दर्भमा पार्टीको विधानले नै सम्मेलन गर्ने कुरा भन्छ। पहिलो वर्ष सम्मेलन भएन चुनावहरूको कारणले गर्दाखेरि पनि धेरै जसो ठाउँहरूमा, तर यो वर्ष हामी लगातार ताकेता गरेको गरे गरेको गरे गर्दाखेरि चाहिँ यो वर्ष देशैभरि सम्मेलनहरू भइरहेका छन्। यद्यपि जुन गतिमा सम्मेलनहरू हुनुपर्ने र जुन मितिमा सकिनुपर्ने हो त्यसरी भइसकेको छैन। तर अहिले हामीले सम्मेलन योभन्दा अगाडि सम्मेलन गर्ने अभ्यास नभएर पनि होला, सायद कतिपय ठाउँमा सम्मेलन गर्ने कुरामा गर्ने भन्ने निर्णय गर्दै गर्दा पनि केही अलमलहरू भएको छ। तर अहिले हामी रेगुलर फलो गरिरहेका छौँ। अहिलेसम्म 11वटा जिल्लामा जिल्ला सम्मेलन भइसकेको छ। असोजमा सम्मेलन गर्ने गरिकन 27वटा जिल्लाले तिथिमिति तोकिसक्नु भएको छ। 51वटा क्षेत्रमा सम्मेलन भएको छ, बाँकीमा सम्मेलनको तयारी छ। 81वटा नगर गाउँ सम्मेलन भइसकेको छ, अधिकांश वडा सम्मेलन भएको छ र अहिले असोज मसान्तभित्र सबै सम्मेलन गरिसक्नुपर्ने भन्ने हाम्रो परिपत्र भएको र रेगुलर यहाँबाट फलो गरिरहेको अस्ति जानुभएको केन्द्रीय सदस्य साथीहरूले पनि यसमा थप वातावरण बनाउनु भएको हुनाले गर्दा असोजभित्र धेरै सम्मेलनहरू भइसक्नेछन् र जहाँ भएको छैन त्यो नभएको कुनै स्पेसिफिक कारण भयो भने त्यो सम्मेलन नहोलान्, तर बाँकी रहेको सम्मेलन हुनुपर्छ भनेर अहिले हाम्रो सबभन्दा ठुलो जोड पार्टीको यी सम्मेलनहरूमा छ र सम्मेलनहरू हामी यसरी सम्पन्न गर्छौँ। पार्टीको विशेष आन्तरिक अभियानका सन्दर्भमा श्रावण 20 गतेदेखि 30 गतेसम्म 77वटा जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइएकोमा खोटाङ र पार्टीको आन्तरिक कारण र डोल्पामा प्राविधिक कारणबाट अभियान हुन नसकेको जानकारी यहाँ प्राप्त भएको छ। अहिलेसम्म हामीलाई 48वटा जिल्लाको लिखित प्रतिवेदन जानुभएको साथीहरूले हामीलाई बुझाउनु भएको छ। प्रतिवेदन प्राप्त हुनुभएको जिल्लाहरूको नाम मैले वाचन गरिनँ, किनकि कुन कुन जिल्लामा साथीहरू जानुभएको प्रतिवेदन नबुझाउनु भएको तपाईँहरूलाई थाहा भएको हुनाले गर्दा मैले यो कुरालाई यहाँ राखिनँ। अगाडि जानुहोस् त सर, मैले यहाँ जानुभएको साथीहरूको नाम लेखेको थिएँ, यसलाई देखाइराख्नु परेन जो साथीहरू जानुभएको छ। यस पछाडि खालि मैले यहाँ साथीहरूलाई अनुरोध गर्ने कुरा भनेको चाहिँ हामीहरूले अहिले जुन यहाँहरू गए जानुभयो र प्रतिवेदन लिएर गएर प्रतिनिधिको रूपमा जानुभयो, त्यसपछि काम गर्नुभयो र त्यसपछि एउटा प्रतिवेदन लिएर आउनुभएको छ। त्यो प्रतिवेदन कार्यालयको तर्फबाट हामीले त्यसलाई अध्ययन गर्ने काम गऱ्यौँ। त्यसपछि एउटा संक्षिप्त रिपोर्ट हामीले बनाएका छौँ र यसबाट मात्रै अझै हुँदैन भनेर हामीले जुन जुन जिल्लाको प्रतिवेदन प्राप्त भएको छ तत्तत् पार्टी सभापतिसँग फेरि कार्यालयको तर्फबाट कुराकानी गरेर यही रिपोर्टमा थप्नको लागि पार्टीको त्यहाँको सभापतिहरू अनुभव चाहिँ के रह्यो त, यहाँबाट गएको प्रतिनिधिले एउटा कुरा बुझाउनु भयो, तर सभापतिहरूको कुरा के छ, त्यसलाई कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ भनेर त्यो पनि हामी सङ्कलन गरिरहेका छौँ। त्यसले अलिकति कार्यालय थप हामीलाई जानकारी होस् भनेर। र यो बैठक यो बिचमा हाम्रो अगाडि तपाईँहरूसँग बस्ने कुरा थियो, तर प्रतिवेदन सबैको हामीलाई प्राप्त भएन। त्यो भएकोले गर्दाखेरि एउटा विविध साहित्य सम्मेलन लगायतका कार्यक्रमहरूभित्रको हाम्रो व्यस्तताको कारणले गर्दा दुईवटा र मुख्य कुरा त प्रतिवेदन पुरा प्राप्त नभइसकेको हुनाले गर्दा। त्यसैले मेरो अनुरोध के छ, यो बैठक सञ्चालन भइरहेकै बिचमा तपाईँहरूले सकेसम्म हामीलाई 7 गतेभित्रमा प्रतिवेदन जो जसले बुझाउनु भएको छन् प्रतिवेदन बुझाइदिनु होला, किनकि बैठक सकिन साथै तपाईँहरू काठमाडौँमै रहनुभएको हुनाले गर्दा हामीले अहिले टेन्टेटिभ प्लान गरेको चाहिँ हामी असोजको 10 गतेभित्रमा पार्टीको तर्फबाट पदाधिकारीहरू बसेर जो साथीहरू प्रतिनिधि जानुभएको छ हामी 7वटा समूहमा, 7वटा प्रदेशको 7वटा समूह बनाउँछौँ, दिन तोक्छौँ, त्यो दिनमा प्रतिनिधि साथीहरूलाई बोलाउँछौँ र तपाईँहरू प्रत्येकसँग हामी मजाले अन्तर्क्रिया गर्छौँ र बस्छौँ। तपाईँहरूको प्रतिवेदन हामीसँग छ, हामीले पढिसक्यौँ, तर तपाईँहरूकै मुखबाट तपाईँहरूसँग अन्तर्क्रिया गरेर केही कुराहरू छन् तत्काल जस्तो प्रतिवेदनमा आएको छ, कुनै ठाउँमा बैठक बस्न सकेको छैन, कुनै ठाउँमा पार्टीको केही समस्याहरू छन्, कुनै ठाउँमा जिल्ला सभापति नै केही समयदेखि चाहिँ कार्यक्रमहरू नआइराख्नु भएको छ, ठाउँ स्पेसिफिक कुराहरू छ। त्यसैले कार्यालयले गर्नुपर्ने कुरा कार्यालयले गर्छौँ, महासमितिको बैठकसम्म लानुपर्ने केही कुराहरू छन्, नीतिगत कुराहरू छन् भने त्यो पनि पार्टी कार्यालयले जानकारी हुन्छ, सभापतिका लानुपर्ने कुरा सभापतिका लान्छौँ, अर्को बैठकमा प्रस्तुत गर्नु अर्को बैठकमा प्रस्तुत गर्छौँ। त्यो भएकोले गर्दा तपाईँहरूको प्रतिवेदन तत्काल प्राप्त होस्, प्राप्त हुन साथै कार्यालयको तर्फबाट पदाधिकारीहरू, हामी महामन्त्रीहरू, अरू साथीहरू हामीहरू बस्छौँ र तपाईँहरूसँग लेन्थमा बसेर यसमा छलफल गर्छौँ। त्यसैले मैले यो कुरा किन पनि राखेको भने आजको यो बैठक अब म टुङ्ग्याउँछु पनि, मैले तिनवटा एजेन्डाहरू मूलत भने महासमितिको बैठक एजेन्डा हो, यसमा खासै कुराहरू केही नरहला, केही अतिरिक्त कुरा छ भने होला, होइन भनेदेखि भने अहिले खालि तयारीको कुरा मात्रै हो। यो बिचमा फेरि महासमितिभन्दा अगाडि हामीहरू केन्द्र समितिको बैठक बस्छौँ, त्यो बैठकमा हामी त्यो प्रस्तावहरू प्रस्तुत गर्छौँ, त्यतिखेर चाहिँ हो प्रस्तावमा यहाँहरूको राय आइसकेपछि अनि त्यसलाई हामी टुङ्गो लगाउने हो। अर्को विषय भनेको कार्य यो खास गरिकन कार्यतालिकाको बारेमा मैले राखिहालेँ र समसामयिक विषयहरू हो। सभापतिजीको पनि कुरा त्यही छ र अहिले हामी साथीहरूलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ हामी आज 4 गते भइसक्यो, 6 गते शनिबार छ, 7 गते मुस्लिम सङ्घको अधिवेशन छ र अहिले संसदमा शिक्षा विधेयक, यो त्यसै गरिकन विद्युत विधेयक लगायतका केही अत्यन्त महत्त्वपूर्ण विधेयकहरू आएका छन् र थुप्रै साथीहरू सांसद साथीहरू हुनुहुन्छ र लगातार अहिले संसदीय समितिको बैठकहरू बसिरहेको छ, किनकि संसदमा लामो समयदेखि आएका विधेयकहरूमाथि छलफल सुरु भएको छ र हाम्रो लगातार बैठकहरू बसिराख्ने परम्परा अब सुरु भएको हुनाले गर्दा हामी यसको 2 महिनापछि फेरि बैठक बसिहाल्छौँ र त्यसपछि हामी तत्काल महासमितिको बैठक बस्छौँ। अस्ति भर्खर हाम्रो लामो बैठक भएको छ, त्यसैले हाम्रो अनुरोध चाहिँ यो पटक बैठक चाहिँ यो 6 गते शनिबारको बिदा, 7 गते मुस्लिम सङ्घको अधिवेशन गर्नुपर्ने भएको हुनाले गर्दा सम्भव भएसम्म भोलिसम्म हामी बैठक सक्न चाहन्छौँ। त्यो भएकोले गर्दा यो पटक चाहिँ सबैले यो बोल्ने कुरा मैले फेरि यसलाई सम्मानका साथ यो अनुरोध गरेको हाम्रो तर्फबाट कि यसलाई सकेसम्म यो पटक चाहिँ अति राख्नै पर्ने कुराहरू छन् भने मात्रै राखिदिएर जिल्ला जानुभएको कुरा साथीहरूलाई सुनाउने मन छ, मलाई थाहा छ। त्यसको लागि मैले अघि भने तपाईँहरूसँग हामी 8, 9 हामी ठ्याक्कै मिलाएर यहीँभित्रै सक्छौँ। हामी तपाईँहरूसँग लामो बस्छौँ, छलफल गर्छौँ, तपाईँहरूको कुराकानी सुन्छौँ, किनकि प्रतिवेदन हामी पहिलाको भन्दा प्रतिवेदन सबै पढिरहेका छौँ, टिम बनाएका छौँ, यहाँ एउटा एउटा प्रतिवेदनको यहाँबाट निकालेका छौँ। तपाईँहरूसँग बसेर यसरी काम गर्ने भएको हुनाले गर्दाखेरि त्यहाँ बसेर हामी थप छलफल गर्छौँ। त्यसैले सकेसम्म यो बैठकलाई छोटोमा टुङ्ग्याउँ भन्ने हाम्रो प्रस्ताव छ र अहिले मैले यति नै राखेँ। हस्, धन्यवाद। जय नेपाल।